राम्रो कुरा गर्नुभयो। म पनि यही कुरा तपाईँले भनेकै कुरालाई देखेर खुसी भएको थिएँ।
हजुर हजुर
त्यो बेला ताली पनि पड्काएको थिएँ क्या मैले। उहाँले चाहिँ नि माफी माग्न चाहन्छु भनेर उहाँले त्यो प्रतिक्रिया सुन्नुभएछ जनमानसबाट क्या।
हजुर हजुर हजुर
जनताबाट प्रतिक्रिया सुन्ने टेन्डेन्सी प्रवृत्ति भनेको त लोकतान्त्रिक प्रवृत्ति हो नि।
हजुर
प्रजातन्त्रको अथवा लोकतन्त्रको अथवा चाहिँ आधुनिक समाजको एउटा चाहिँ नि वैज्ञानिक सिकाइ हो नि त्यो त। त्यो नै नेपाली जनतालाई चाहिएको हो नि त।
हजुर
त्यो रहँदै गर्दा पनि उहाँ चाहिँ बाहिर आएर फेरि के भन्नुभएछ भने तपाईँको गैँडालाई केलाई राष्ट्रिय जनावर बनाउने भनेर भन्नुभएछ।
हजुर गैँडालाई
गाईलाई राष्ट्रिय जनावर बनाउनु भएन एउटा।
हजुर
अर्को चाहिँ नि धर्मको विषयमा अलिकति कोट्याउनु भयो। त्यस पछाडि सङ्ख्याको आधारमा चाहिँ नि यस्तो त्यस्तो त्यो हुन्छ नि विभिन्न कुराहरू, त्यो सङ्घीयताको विषयमा धेरैवटा विषय कोट्याएर पत्रकारहरूको अगाडि गएर बोल्नु भएछ क्या।
हजुर
त्यस पछाडि बाहिर निस्केर फेरि भन्नाले उहाँले त्यो विषय जस्ताको तस्तै पहिलाको जस्तै उत्तेजित तरिकाले त भन्नु भएन, तर कहीँ न कहीँ उहाँको सिद्धान्त चाहिँ अहिले पनि पुरानै सिद्धान्तको एउटा हुन्छ नि सानो अंश बोकेर हिँडिरहनु भएको छ कि भन्ने कुरा चाहिँ त्यो स्टेटमेन्टबाट झल्किएको थियो।
बोल्नुभयो। ए भित्र माफी माग्नुभयो, बाहिर त हजुर भएन।
अहिले पनि खोज्यो भने पाइन्छ।
पाइन्छ। हजुर
मैले त्यो विषय भन्न खोजेको चाहिँ उहाँले यदि माफी मागेको हो भने जेन्युनली उहाँले आफ्नो सिद्धान्त छोडेर जुन पार्टी अँगाल्नु भएको छ, श्रम संस्कृति पार्टी अँगाल्नु भएको छ, श्रम संस्कृति पार्टीको आफ्नै सिद्धान्त होला, आफ्नै परिभाषा होला, त्यहाँ बहस गरेर एउटा निष्कर्षमा लेख्ने आफ्नै तपाईँको चाहिँ विधि पद्धति होला।
छोडेर आउनु भएको छ। होला।
त्यहाँ बोल्दै गर्दाखेरि पनि म व्यक्ति मात्र भएर बोलेको हुँदिनँ, सिङ्गो पार्टीको प्रतिनिधित्व हुन्छ मेरो बोलीमा भनेर होसपूर्वक बोल्ने कि आफ्नो निजी फिलोसफी, आफ्नो निजी दर्शन र आफ्नो निजी सिद्धान्तलाई जनताको सामु बोलेर भोलिको दिनमा दूषित हुने भनेको त्यो आफूले ओढेको पार्टी हो नि त, आफूले घुम बनाएर हिँडेको पार्टी दूषित हुने हो नि त।
हजुर हो हो
त्यसको हेक्का हर्क साम्पाङले त हुनु पर्यो नि त।
पर्यो पर्यो। आज हामीसँग कुराकानी गर्नका लागि युवा व्यक्तित्व, राजनीतिक विश्लेषक, युवा व्यवसायी मनिष कार्की हुनुहुन्छ। मनिष सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार, जय होस्।
हजुर अब अहिले साउन्ड लागिराखेको छ, बोलबम चलिराखेको छ, के छ यहाँको चाहिँ?
ठिकठाक, गजब।
हजुर
बोलबम चलिरहेछ।
बोलबम।
बोलबम भनेको चाहिँ मनमा चल्ने चिज हो, देखाउने चिज भन्दा पनि होइन। मनमा चाहिँ पवित्रता सहित अध्यात्मको एउटा भावना, एउटा शुद्धताको भावना राख्ने हो, करुणा जन्माउने समय हो होइन। म चाहिँ बोलबमलाई त्यसरी लिन्छु, उत्सव होइन, तपाईँको चाहिँ आध्यात्मिक अलिकति ऊर्जाशील हुनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ साधनामा छु।
साधना लिँदै गर्नुभएको छ।
हो।
अब मैले यहाँदेखि जोडेँ यो बोलबम भनिसकेपछि केही दिन अगाडि मात्रै हर्क साम्पाङलाई जनकपुर धाममा निश्चित गरियो।
हजुर।
त्यहाँ निश्चित गर्दै गर्दाखेरि त्यहाँबाट आएर एउटा पूर्वमा एउटा कार्यक्रममा उहाँले बोल्दै भन्नुभएको अवस्था थियो, जनकपुर धामले त मलाई निश्चित गरेको होइन, यहाँको केही झुन्डले निश्चित गरेको हो, तर हाम्रो पूर्व क्षेत्रमा पनि धेरै मन्दिरहरू छन्, हलेसी धामदेखि लिएर बाह्र क्षेत्र, यता बुढा सुब्बा, पाथीभरा विभिन्न मन्दिरहरू छन्, विभिन्न धर्मस्थलहरू छन्। त्यहाँनिर जो कोही पनि टाढाबाट तीर्थयात्रुहरू आउँदाखेरि, भक्तजनहरू आउँदाखेरि कसैले विरोध गर्ने होइन, अवरोध गर्ने होइन र उहाँलाई असहज पार्ने होइन। उहाँलाई सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने विरोध नगर्नुहोस् भनेर उहाँले भाषण गर्नुभएको थियो, अभिव्यक्ति दिनुभएको थियो। अब गएको सोमबारको दिन जति पनि बोलबममा आउने, त्यहाँ मन्दिरमा आउने, हलेसी धाममा आउने भक्तजनहरूलाई उहाँको पार्टीका समर्थकहरूले लगायत पार्टीका महासचिव माननीय आर्यन राईहरूले उहाँहरूले फुल दिँदै उहाँहरूलाई स्वागत गर्नुभएको अवस्था थियो। त्यहाँनिर मन्दिरमा दर्शन गर्ने आउनेहरूलाई फेरि पनि आउनु चाहिँ तपाईँहरू भन्दै फुलगुच्चा दिएर स्वागत गरिराख्नु भएको अवस्था थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
हर्क साम्पाङको अभिप्राय, मनोगत स्थिति, अध्यात्मसँग उहाँको दृष्टिकोण के छ भन्ने कुरा, धर्मसँगको उहाँको चाहिँ झुकाव के छ भन्ने कुरा हामीले धेरैवटा मिडियामा सँगै बसेर हिँडेर देखेर सबै पहिलादेखिको इतिहास हेरेर पनि प्रष्ट छौँ कि उहाँ चाहिँ स्वदेशी धर्म अथवा उहाँको चाहिँ नि वैदिकसँग जोडिएको हुनसक्छ, अथवा उहाँको चाहिँ नि पुर्खासँग जोडिएको धर्म हुनसक्छ, अथवा विश्वास मान्यता केही हुनसक्छ, उहाँको आफ्नै कुल पितृ केही हुनसक्छ।
हजुर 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 हजुर
त्यसरी उहाँले चाहिँ मिलाएर एकदमै बढी तपाईँको स्पिरिचुअल हुनुहुन्छ क्या, एकदमै बढी उहाँ चाहिँ अध्यात्म र ईश्वरप्रति झुकाव छ, उहाँको करुणा छ, हरेक चिज सदाशयता छ, हरेक राम्रा चिजहरू छन् क्या।
हजुर
अध्यात्मले एउटा जुन तपाईँको चाहिँ खुड्किलामा लग्नुपर्ने हो शिखरमा, त्यो खुड्किलामा हुनुहुन्छ क्या हर्क साम्पाङ।
हजुर। तर त्यो भन्दै गर्दाखेरि उहाँलाई पास्टर भन्छन्, हर्के पास्टर, क्रिस्चियन भन्छन्।
ओहो, भने उहाँ सम्बद्ध चुनावको समयमा उहाँले अलिकति एउटा चाहिँ नि आख्यान भनेको दृष्टिकोण पार्दै गर्दाखेरि कस्ता व्यक्तिलाई चाहिँ मैले पार्टीमा स्वागत गर्नुपर्छ, कस्ता व्यक्तिले चाहिँ भोलिका दिनमा धार्मिक द्वन्द्व निम्त्याउँछन् कि, साम्प्रदायिक द्वन्द्व निम्त्याउँछन् कि, अल्पसङ्ख्यक बहुसङ्ख्यकको विषय निकाल्छन् कि भन्ने हेक्का राखेर पार्टीमा चाहिँ स्वागत गरेको भए आजका दिनमा यी सानातिना विवादहरू आउँदैनथे भन्ने मलाई लाग्छ, होइन?
हजुर हजुर।
मेरो धारणा त्यो छ यो विषयमा। तर हर्क साम्पाङमा चाहिँ त्यो एउटा सहिष्णुता भन्छ नि, सबैलाई चाहिँ स्वागत गर्ने एउटा चाहिँ नि छ, हृदयदेखि नै छ।
छ।
तर केही निकट व्यक्तिहरूमा चाहिँ एउटा राजनीति गर्ने, कुराजनीति भन्छ नि, कुराजनीति भन्ने चाहिँ उकासिएर म्यानिपुलेट गरेर थोरै थोरै एउटा चाहिँ नि दुःख पाएको गरिबलाई चाहिँ नि तँ त राजा होस् भनेर उचाल दिने चाहिँ नि हुन्छ नि, यो त तेरो विरासत हो, यो तेरो वंश तैँले चाहिँ नि कोट्याउँदै जानुपर्छ।
हजुर हजुर।
वंश कोट्याउँदै गयो भने त हामी सबै जनावर हो नि, होइन र?
हो अवश्य। हजुर।
सबैजना एउटै त्योबाट आएको छौँ।
हजुर।
हो, त्यसरी उचाल दिने, माथि उडाइदिने प्रवृत्तिका केही पात्रहरू छन्, राजनीतिमा पनि छन्, सङ्घीय सांसदभित्र पनि पसेका छन्, हर्क साम्पाङको पार्टीमा पनि छन्। त त्यसलाई मैले कोट्याउन चाहिनँ धेरै, होइन? तर हर्क साम्पाङको चाहिँ एकदमै एकदमै राम्रो छ। त्यो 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 चिजबाट राम्रो समाजले एउटा चाहिँ नि पाठ सिक्ने मौका पाएको छ। सहिष्णुता के हो, अध्यात्म के हो, त्यो अरूलाई चाहिँ नि कसरी चाहिँ तपाईँको चाहिँ नि एउटा हुन्छ नि सबैलाई समतामुखी समाज कसरी बनाउन सकिन्छ, समन्वयन कसरी गर्न सकिन्छ, अन्य सम्प्रदायसँग कसरी समन्वयन गर्ने, अरूको हृदयमा कसरी बस्ने, सबै सिकाइहरू उहाँले चाहिँ मिश्रित तरिकाले सिकाउनु भएको चिज चाहिँ देखिन्छ क्या। त्यो तपाईँले भनेको फुल दिएको एउटा सिनारीयोबाट के त्यो देख्न सकिन्छ, त्यो सुन्दरता हो क्या।
सुन्दरता। अब यो भन्दै गर्दाखेरि तपाईँले अघि नै भनिराख्नु भएको थियो, चुनावको बेलामा टिकट दिने सन्दर्भमा अथवा पार्टी प्रवेश गराउने सन्दर्भमा कुन व्यक्ति कस्ता छन्, कुन व्यक्ति कस्ता छन् त्यसलाई हेरेर बुझेर त्यो गर्नुपर्थ्यो। भन्दै गर्दाखेरि अब जुन हर्क साम्पाङले जनकपुरमा त्यहाँ मन्दिर निश्चित गर्दै गर्दाखेरि त्यो बिहोर्नु पर्यो, त्यो पनि हिजो जुन अहिले महासचिव हुनुहुन्छ उहाँले विभिन्न योभन्दा पहिलाको पार्टीमा हुँदाखेरि, पहिला अभियन्तामा हुँदाखेरि दिएको अभिव्यक्तिको कारणले गर्दाखेरि सिङ्गो उहाँको पार्टीले त्यो बिहोर्नु पर्यो।
हो त,
तर त्यो बिहोर्दै गर्दाखेरि उहाँलाई पनि मान्तिकर मण्डलमा खेदाइयो। त्यति बेला उहाँलाई पनि अनुभूति भएछ। भएदेखि उहाँ फेरि उहाँले सदनमै गएर सदनबाटै शिर झुकाएर जनतासम्म माफी पनि माग्नु भएको छ।
हो
हिजो उहाँले देख्यो फुल दिँदै स्वागत गरेको।
हो
अब यसमा चाहिँ कसरी हेर्ने, यहाँलाई कसरी के लाग्छ?
हो हो
अब गल्ती मान्छेबाटै हुने हो, अब त्यो गल्ती गरिसकेपछि त्यो व्यक्तिलाई म सुध्रिन्छु है, म सही ठाउँमा आउँछु है भन्दाखेरि मौका दिने कि नदिने त?
हो हो, राम्रो कुरा गर्नुभयो। म पनि यही कुरा तपाईँले भनेकै कुरालाई देखेर खुसी भएको थिएँ।
हजुर हजुर।
त्यो बेला ताली पनि पड्काएको थिएँ क्या मैले। उहाँले चाहिँ नि माफी माग्न चाहन्छु भनेर उहाँले त्यो प्रतिक्रिया सुन्नु भएछ जनमानसबाट क्या।
हजुर। हजुर हजुर।
जनताबाट प्रतिक्रिया सुन्ने टेन्डेन्सी प्रवृत्ति भनेको त लोकतान्त्रिक प्रवृत्ति हो नि, प्रजातन्त्रको अथवा लोकतन्त्रको अथवा चाहिँ आधुनिक समाजको एउटा चाहिँ नि वैज्ञानिक सिकाइ हो नि त्यो त।
हजुर।
त्यो नै नेपाली जनतालाई चाहिएको हो नि त।
हजुर।
त्यो रहँदै गर्दा पनि उहाँ चाहिँ बाहिर आएर फेरि के भन्नुभएछ भने तपाईँको गैँडालाई केलाई राष्ट्रिय जनावर बनाउने भनेर भन्नुभएछ, गाईलाई राष्ट्रिय जनावर बनाउनु भएन एउटा।
हजुर गैँडालाई। हजुर।
अर्को चाहिँ नि धर्मको विषयमा अलिकति कोट्याउनु भयो। त्यस पछाडि सङ्ख्याको आधारमा चाहिँ नि यस्तो त्यस्तो त्यो हुन्छ नि विभिन्न कुराहरू, त्यो सङ्घीयताको विषयमा धेरैवटा विषय कोट्याएर पत्रकारहरूको अगाडि गएर बोल्नु भएछ क्या।
हजुर
त्यस पछाडि बाहिर निस्केर फेरि भन्नाले उहाँले त्यो विषय जस्ताको तस्तै पहिलाको जस्तै उत्तेजित तरिकाले त भन्नु भएन, तर कहीँ न कहीँ उहाँको सिद्धान्त चाहिँ अहिले पनि पुरानै सिद्धान्तको एउटा हुन्छ नि सानो अंश बोकेर हिँडिरहनु भएको छ कि भन्ने कुरा चाहिँ त्यो स्टेटमेन्टबाट झल्किएको थियो।
बोल्नुभयो। ए भित्र माफी माग्नुभयो, बाहिर त हजुर भएन।
अहिले पनि खोज्यो भने पाइन्छ।
पाइन्छ। हजुर
मैले त्यो विषय भन्न खोजेको चाहिँ उहाँले यदि माफी मागेको हो भने जेन्युनली उहाँले आफ्नो सिद्धान्त छोडेर जुन पार्टी अँगाल्नु भएको छ, श्रम संस्कृति पार्टी अँगाल्नु भएको छ, श्रम संस्कृति पार्टीको आफ्नै सिद्धान्त होला, आफ्नै परिभाषा होला, त्यहाँ बहस गरेर एउटा निष्कर्षमा लेख्ने आफ्नै तपाईँको चाहिँ विधि पद्धति होला।
छोडेर आउनु भएको छ। होला।
त्यहाँ बोल्दै गर्दाखेरि पनि म व्यक्ति मात्र भएर बोलेको हुँदिनँ, सिङ्गो पार्टीको प्रतिनिधित्व हुन्छ मेरो बोलीमा भनेर होसपूर्वक बोल्ने कि आफ्नो निजी फिलोसफी, आफ्नो निजी दर्शन र आफ्नो निजी सिद्धान्तलाई जनताको सामु बोलेर भोलिको दिनमा दूषित हुने भनेको त्यो आफूले ओढेको पार्टी हो नि त, आफूले घुम बनाएर हिँडेको पार्टी दूषित हुने हो नि त।
हजुर। हो हो।
त्यसको हेक्का हर्क साम्पाङले त हुनु पर्यो नि त।
पर्यो पर्यो।
मैले ल्याएको व्यक्ति, मैले चाहिँ नि दुःख गरेर ल्याएको, मैले चाहिँ नि तालिम दिनुभयो होला, त्यो पार्टीभित्र सिकाउनु भयो होला, धेरै सङ्घर्ष गर्नुभयो होला नि त निखारेर चाहिँ नि तयार गर्नको लागि।
हजुर।
त्यत्रो गरेको व्यक्ति चाहिँ यसरी बोल्छ, यसरी चाहिँ नि समाजको अगेन्स्टमा जान्छ, उसका चाहिँ नि शब्दहरूले दुईटा सम्प्रदाय जुत्छन् अथवा फाटो आउँछ अथवा डिस्टेन्स आउँछ। डिस्टेन्स आउनु पनि त असामाजिक हो नि त।
हो।
तपाईँ र म बिच फरक छुट्याउने कोही व्यक्ति आउँछ र तपाईँ र म बिचमा एउटा फरक आउँछ भने पनि त्यो एकता समाज त होइन नि, त्यसले त एउटा समुन्नत समाज त बनाउँदैन नि, सुशासन पनि ल्याउँदैन, त्यसले तपाईँ र मलाई जोड्ने काम गर्दैन क्या, तोड्ने काम गर्छ।
होइन। हजुर।
त्यस कारणले पहिलो कुरा त अभ्यास गराउनु पर्यो हर्क साम्पाङले, यस्तो बोल्ने, यस्तो नबोल्ने, कहाँ बोल्ने, के बोल्ने, कति बोल्ने, कसरी बोल्ने, को कुन अवस्थामा बोल्ने, त्यो सबै सिकाउनु पर्यो।
पर्यो। पर्यो।
यदि त्यो सिकाउँदा पनि लाग्दैन भने त्यो व्यक्तिलाई चार्ज गर्नु पर्यो, के गर्न सकिन्छ।
पर्यो।
त्यो गर्दा पनि लाग्दैन निकालिदिनु पर्यो।
पर्यो।
यो हो नि त, हिजोको दिनमा बालेन शाहले निकालिदिएका होइनन्, हर्क साम्पाङ आफैले पनि निकालिदिएका हुन् नि त।
अवश्य। हो हो हो।
त्यस कारणले फिल्टराइजेसन एउटा चाहिँ तपाईँको चाहिँ फिल्टर गर्न चाहिँ जरुरी छ पार्टीभित्र। तर हर्क साम्पाङको एकदमै निष्ठावान व्यक्ति भन्छु क्या म, कर्मठ व्यक्ति, कर्तव्यवान व्यक्ति, सिद्धान्तपूरक व्यक्ति भन्छु क्या म हर्क साम्पाङलाई। तर यसरी एकचोटि फिल्टराइजेसन गरेर पार्टीभित्र चाहिँ एउटा स्ट्रङ रुल्स, स्ट्रङ रेगुलेसन, के बोल्ने कहाँ बोल्नेको ठुलो तपाईँको चाहिँ एउटा च्यानल, उहाँ आफैले पनि अलिकति हुन्छ नि एउटा डिप्लोमेटिक तरिकाले बोल्नु पऱ्यो क्या, जनताले बुझ्ने भाषामा।
हजुर।
हो यसरी अलिकति निखार्दै जानुभयो भने अझ राम्रो हुन्छ क्या, अझ अहिले त राम्रो छ नि, अझ राम्रो हुन्छ।
सधैँ अझ राम्रो गरेर लानु पर्यो।
हो, केही पात्रहरूलाई यसरी तपाईँको म्यानेज गर्न जरुरी छ, यति मात्र त हो नि।
अब यो भन्दै गर्दाखेरि नि केही दिन अगाडि मात्रै धेरै विवादमा आएको, धेरै चर्चामा आएको धरानको जुन त्यो विजयपुरमा त्यहाँनिर जुन लिम्बू समुदायको सिलाम साकमा र राई समुदायको चाहिँ त्यहाँनिर चिन्डाको विषय लिएर धेरै विवाद पनि आएको थियो। उहाँहरू लगभग छलफलमा पनि बस्नुभएको थियो, तर छलफल र निष्कर्षमा नपुगिकन त्यो स्थगित भएको अवस्था थियो। आइतबार बेलुका मात्रै जुन राई समुदायको चाहिँ चिन्डा चाहिँ उखालेर फालिएको रहेछ, धेरै पर लगाएर फालिएको रहेछ। अहिले हो त्यसमा लिएर पनि धेरै यहाँनिर टिका टिप्पणी भइराखेको अवस्था छ। कतिले भन्नुभएको छ यसलाई सही तरिकाले छानबिन गरेर दोषीलाई कारवाही होस् भन्नुभएको छ भने कतिपय व्यक्तिले भन्नुहुन्छ अब चिन्डा त उखालेर फालियो, अब सिलङ सागमा पनि निकालेर फाल्नुपर्छ भन्ने कुरोहरू पनि गरिराखेका छन्।
हो,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त ऐतिहासिक हिसाबले त्यो ठाउँमा के थियो भन्ने कुराको पनि एउटा हुन्छ। अर्को भनेको त्यो ठाउँमा तपाईँको चाहिँ नि के बनाउँदा ठिक हुन्छ, सबै त्यो सोसाइटी, त्यो चाहिँ नि समुदायमा बस्ने सबै मान्छेलाई राखेर एउटा चाहिँ नि समन्वयन गरेर त्यो ठाउँमा के बनाउने, कस्तो बनाउने, कति बनाउने, कसलाई के कसको के प्रतिक्रिया छ, के बनाउँदा ठिक हुन्छ भनेर गरिएको भए राम्रो हुन्थ्यो। सायद त्यही अनुसार गर्नुभयो जस्तो लाग्छ मलाई पनि। त्यो बिसन हाङ लिम्बू भन्नेले पोस्ट गर्नुभएको थियो, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ, होइन?
हजुर।
उहाँ चाहिँ कुन पार्टी, त्यो हर्क साम्पाङकै पार्टीमा सम्बद्ध हुनुहुन्छ क्या र उहाँले चाहिँ त्यो श्रमदान गरेको बारेमा खुब मजाले त्यो गर्नुभएको थियो क्या, कस्तो मजाले श्रमदान गरेर त्यहाँ चाहिँ अझ औजारहरू पनि प्रयोग भएको रहेछ, त्यो के डोजर सोजर के के पनि प्रयोग भएको, अलिक मजाले नै प्रयोग गरेर सम्याएर त्यो बनाउने के के गर्ने थियो नि, त्यो गरेको रहेछ क्या।
हजुर। हजुर। हजुर।
के डाँडा भन्छ होइन त्यो ठाउँलाई, होइन?
त्यो विजयपुर
त्यो ठाउँलाई भन्दो रहेछ, त्यो त्यसरी बनाएको ठाउँ रहेछ क्या, श्रमदान गरेर बनाएको ठाउँ।
बनाएको।
त्यस्तो ठाउँलाई चाहिँ बिगार्ने, भत्काउने, सिलाम साकमा के उखालिदियो के भन्नुभयो नि, चिन्डा निकालिदिने, त्यो गर्नु चाहिँ राम्रो होइन।
चिन्डा।
तर त्यो ठाउँलाई के सुहाउँछ, त्यो ठाउँमा के थियो हिजोको दिनमा, सबै कुरा हामीलाई त थाहा हुँदैन, टाढा बस्ने मान्छेलाई, हामीले त अध्ययन पुगेको हुँदैन।
हो हजुर।
त्यो ठाउँमा भिजेर, त्यो ठाउँमा चाहिँ नि पुर्खौँदेखि पुस्तादेखि समय काट्दै आएको व्यक्तिहरूलाई सोधेर गर्यो भने चाहिँ राम्रो हुन्छ। तर यदि त्यसरी गरेर पनि कोही व्यक्तिले त्यो उखालिदिने, भत्काइदिने, बिगारिदिने काम गर्छ भने उसलाई कानुनी कारवाही हुनुपर्छ, पुरै कानुनी कारवाही, कडाभन्दा कडा सजाय पनि हुनुपर्छ।
हजुर।
त्यो त श्रमदान पनि छ नि, जनताको योगदान छ नि, त्यहाँ बजेट पनि छ, दुःख गरेर पसिना चाहिँ नि खाडीमा चाहिँ बगाएको पैसा पनि त्यहाँ ल्याएर त अलिकति चाहिँ मिसिएको होला नि त, तपाईँ हाम्रो सम्पत्ति पनि त्यहाँ लागेको होला नि त, तपाईँ हामी सबैको साझा सम्पत्ति हो नि त्यो।
हो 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 छ गएको छ। हो हो।
एउटा कुनै तपाईँको चाहिँ नि संस्कृति झल्किने चिज त पक्कै होला, कुनै फिलोसफी झल्किने, कुनै अध्यात्म झल्किने, धर्म झल्किने, संस्कृति झल्किने, हरेक चिज झल्किने चिजलाई उखेल्नु, मास्नु, बिगार्नु भनेको हाम्रो साझा सम्पत्तिलाई चाहिँ के गर्नु, जलाउनु हो क्या।
हो।
यसको चाहिँ विरोध गर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ त्यो सोधेर बुझेर र त्यहाँको चाहिँ नि पौराणिक हिसाबले सबैलाई चाहिँ नि अध्ययन गरेर बनाइएको हो कि होइन भन्ने कुरा पनि प्रश्न चाहिँ उठ्छ सायदै मेरो विचारमा। सोधेर हिसाब गरेर होइन, त्यो ठाउँमा भिजेर बनाएको जस्तो लाग्छ क्या मलाई।
अब यो त बनाउनु त फेरि त्यो फेरि कस्तो भने 3 वर्ष पहिला नै त्यहाँनिर दुई पक्ष मिलेर नै राख्नुभएको थियो होला होइन, राख्नुभएको रहेछ। सिलाम सागमा एकातिर, त्यहाँनिर चिन्डा एकातिर राख्नुभएको रहेछ। अब 3 वर्ष पहिला राखेको कुरो अहिले पछिल्लो समयमा आएर 3 वर्ष पछाडि आएर विवाद आउनु, यसमा चाहिँ के लाग्छ? त्यहाँ त बा एकअर्कामा जुदाउनको लागि चलखेल भएको हो कि यसलाई चाहिँ के लाग्छ? अथवा या त हर्क साम्पाङको पार्टीलाई चाहिँ अगाडि बढ्यो भनेर त्यसलाई खुट्टा तान्न लागेको हो कि पछार्न लागेको, के लाग्छ यहाँलाई चाहिँ? हजुर, अब 3 वर्ष पहिला मिलेर राख्नु, अब 3 वर्ष पछाडि आएर चाहिँ विवाद हुनु, कि त विवादै आउनु थियो भने त्यति बेलै आउँथ्यो, त्यति बेलै राख्न नदिनु पर्थ्यो।
अहिले चाहिँ संस्कृति पार्टीलाई जातिवादी पार्टी, साम्प्रदायिक पार्टी, तपाईँको चाहिँ नि जातीय पार्टी के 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 नामहरू दिइन्छ होइन, तपाईँको चाहिँ विभाजन गराउने पार्टी ABCD भनेर नाम दिइरहेको हिसाबले चाहिँ भोलिका दिनमा विवाद निम्त्याउँछ यो पार्टीले भन्ने सोचेर गरेका हुन सक्छन् होइन। तर यो यथार्थ कुरा होइन। हर्क साम्पाङले कहिले पनि कुनै धर्म, जात, लिङ्गको आधारमा टुक्र्याउने, वर्गीकरण गराउने कहिले पनि गर्नुभएको छैन होइन। त्यो हिसाबले हिजोका दिनमा कुरा मिलेपछि आज विवाद भयो भने फेरि कुरा मिलाउन सकिन्छ क्या, मानवीय स्वभाव हो नि त्यो।
सकिन्छ कि हो,
त्यो कसले गरो के गरो समन्वयन गर्न सकिन्छ। यदि तपाईँको चाहिँ नि त्यो अपराधपूर्ण हिसाबले गरिएको भने सजाय दिन सकिन्छ होइन।
सकिन्छ,
सबै त्यहाँका नागरिकहरू, सबै नागरिक समाज सबै भेला भएर एउटा चाहिँ नि एउटा कन्क्लुजनमा पुग्नको लागि त गाह्रो काम होइन नि।
होइन,
कत्रो कत्रो विवादहरू समन्वयन गरेर चाहिँ मिल्छ तपाईँको, कत्रा कत्रा चाहिँ नि तपाईँको चाहिँ नि झै झगडाहरू चाहिँ एउटा काउन्सिलिङ गरेर पनि मिल्छ होइन, एउटा अवेरनेसले पनि मिल्छ।
हजुर, मिल्छ मिल्छ,
त्यस कारणले यो कसले गरो के गरो आफ्नो आफ्नो पाटोमा छ। तर अबका दिनमा चाहिँ त्यस्ता घटनाहरू हुन नदिनको लागि पहिलो कुरा भनेको त्यो ठाउँ, परिवेश, त्यो ठाउँमा भिजेका चाहिँ बुढापाका सबैलाई राखेर त्यो कुनै चिज बनाउने हो भने बनाउने होइन, त्यस पछाडि त्यसलाई रक्षा गर्नु पर्यो क्या, सबैको साझा दायित्व।
बनाउने,
जसले श्रमदान गर्नुभएको छ उसलाई त माया अझ बढी हुन्छ नि हामीलाई भन्दा।
हो,
यो त मेरो हातले एक एकवटा गिटी लगेर चाहिँ नि साना साना गिटी राख्दै गर्दा पनि उहाँ त भावना जोडिएर राख्नुभएको हुन्छ नि।
हो हो,
यसले त राम्रो चाहिँ नि तपाईँको एउटा समाज बनाइरहेको, एकतामुखी समाज बनाइरहेको छ नि त। हो, यस्ता चिजहरू चाहिँ हामीले जोड्दै जानुपर्छ, यस्ता चिजहरूलाई समन्वयन गर्न सकिन्छ क्या। फेरि विद्रोह गर्ने, उताबाट विद्रोह आउँछ, फेरि विद्रोह गर्ने, यसले त समाजलाई त द्वन्द्वमा लग्यो नि, चरम द्वन्द्वमा लग्यो, कहिले अन्त्य हुँदैन यो द्वन्द्वको।
गर्ने हो,
त्यस कारणले यो कसरी भयो आफ्नो ठाउँमा छ र यसलाई चाहिँ एकतापूर्ण तरिकाले लैजानुपर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ अझै समन्वयन गर्न बाँकी छ।
बाँकी छ।
त्यहाँ चाहिँ नि पत्ता लगाएर त्यो यदि अपराध हिसाबले गरेको हो भने कारवाही गरेर र दुई पक्ष राखेर के गर्ने त, अब what next, भोलिको दिनमा के गर्ने, फेरि यस्तै घटना घट्न सक्छ भनेर हरेक संरचना बनाउँदै गर्दाखेरि चाहिँ विचार गरेर बनाउनुपर्छ भन्न चाहन्छु क्या म।
अब यो कुरो गर्दै गर्दाखेरि धरानकै कुरा गरौँ। धरानमै फेरि अब अहिले जुन धेरै लामो समयदेखि अभियान चलाउनु भएको हर्क साम्पाङले मेयर हुँदादेखि नै अभियान चलाउनु भएको सुम्निमा पारुहाङको प्रतिमाको कुरा नेपालदेखि लिएर युकेसम्म पनि त्यही अभियानलाई लिएर पुग्नुभयो। रकम पनि धेरै उठ्यो भनिरहेका छन्, रकममा पनि धेरै हिनामिना भयो भनेर चाहिँ यहाँनिर चाहिँ जग्गाको विषयमा विभिन्न लिएर अझै पनि त्यसमा टिका टिप्पणी भइराखेको अवस्था छ। तर काम पनि त्यहाँनिर धमाधम सुरु भइराखेको छ। पुरै चिन्डे डाँडा भन्दो रहेछ त्यसलाई होइन, चिन्डे डाँडालाई पुरै चिल्लो पारिराखेको अवस्था छ। त्यहाँनिर श्रमदाताहरू गएर चाहिँ त्यहाँनिर बाटोको ट्र्याकहरू पनि बनाइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
राम्रो राम्रो हो, तर एउटा कुरा चाहिँ राम्रो हो भन्दै गर्दा के चाहिँ म जोड्न चाहन्छु भने राम्रो हो भन्दैमा, जनताले चाहिँ नि तपाईँको चन्दा दिएर बनाएको भन्दैमा, हर्क साम्पाङले राम्रो काम गर्नुहुन्छ भन्दैमा हिसाब किताब मिना भए पनि भइहाल्छ नि अलिअलि भन्ने छुट छैन।
अँ हजुर, अँ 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 छैन, अँ
यो छुट चाहिँ छैन। यदि त्यहाँ पारदर्शी छैन भने भोलिको दिनमा पैसा जसले चन्दा दिनुभएको छ उहाँले स्पष्टीकरण माग्न सक्नुहुन्छ।
अँ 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 हुनु पऱ्यो,
त्यो जवाफदेहिता चाहिँ जसले त्यो ठाउँमा चाहिँ नि एउटा चाहिँ तपाईँको जिम्मेवारी वहन गर्नुभएको छ नि बनाउनको लागि, स्टेप स्टेप होला, धेरैजना हुनुहुन्छ होला, हरेक व्यक्ति जवाफदेही चाहिँ हुनुपर्छ।
अँ होला, अँ अँ
त्यो पैसाको कुरामा, आर्थिक कुरामा पारदर्शिता चाहिन्छ, जनताले बुझ्ने भाषामा चाहिन्छ।
अँ अँ चाहिन्छ,
फेरि घुमाउरो तरिकाले बुझ्दैनन् जनताले, स्पष्ट बुझ्छन्, यसमा यति खर्च भयो, यसमा यति खर्च भयो, यो यस्तो भयो, त्यस्तो भयो, यति चाहिँ नि तपाईँको घाटामा गयो।
अँ हजुर, अँ
हरेक चिज चाहिँ जनताले अकाउन्टेबल भन्छ क्या, जवाफदेहिता खोज्छन्, किनकि अहिले विवेकशील छन् क्या जनताहरू, उनीहरूलाई एक रुपियाँको पनि हिसाब चाहिन्छ।
अँ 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 चाहिन्छ,
त्यस कारणले यदि त्यस्तो हिनामिना भएको छ भने हर्क साम्पाङलाई पनि छुट छैन, प्रधानमन्त्रीलाई पनि छुट छैन, तपाईँ हामीलाई पनि छुट छैन।
अँ अँ छैन, अँ अँ
जनताको पैसा उठाएर ल्याएर कुनै संरचना बनाउँदाखेरि पारदर्शिता छैन भने त्यो चाहिँ अब तपाईँको चाहिँ नि पुरानै सत्ता प्रणाली भने भयो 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 क्या, पुरानै चाहिँ तपाईँको चाहिँ पार्टी जस्तै रहेछ भने भयो।
हजुर,
त्यस्तो नहोस् र छैन जस्तो पनि लाग्छ मलाई बाहिरबाट हेर्दाखेरि होइन।
अँ हेर्दाखेरि, अँ
तर यसले चाहिँ नयाँ सिकाइदिएको छ, नयाँ चाहिँ उडान दिएको छ, नयाँ मोड दिएको छ, जनतामा विकासको चाहिँ नयाँ परिभाषा दिएको छ होइन, समाज कसरी अघि बढ्दैछ भन्ने कुराको सिकाइ।
अँ हजुर, अँ अँ
भोलिको दिनमा पर्यटक जसरी आउला नि त बाहिरका मान्छेहरू, ए कसरी गर्दा रहेछन् श्रमदान, हेरौँ न हामी पनि, हामीले पनि यसरी गर्न सकिन्छ।
हजुर, अँ सही,
हर्क साम्पाङ नरहँदा पनि कुनै ठाउँमा त्यसरी नै तपाईँको चाहिँ श्रमदानबाट कुनै संरचना बन्छ भने तपाईँ हाम्रो लागि प्रयोग गर्नको लागि बनेको हो नि त त्यो।
अँ हो हो
कसैको घरको बाथरुम त बन्दैन नि श्रमदानबाट, बने पनि कोही दुखी पीडित छ भने दयाको हिसाबले बन्ला, ऐयासी गर्नको लागि त कसैले श्रमदानबाट दिँदैन नि त।
हो हो, अँ बन्ला, अँ दिँदैन दिँदैन, अँ
बिल्डिङ गाडी किनेर चाहिँ नि तपाईँको चाहिँ नि रेड कार्पेट त कसैले नि गर्दैन।
गर्दैन,
गर्ने भनेको सार्वजनिक सम्पत्ति र दुखी पीडित जो सडकमा आएका छन् उनीहरूलाई सहयोग गर्नको लागि हो नि त श्रमदान भनेको त।
हजुर, अँ
र कुना कुनामा, गाउँमा, विकट ठाउँमा त्यो देखेर अवलोकन गरेर सिकेर र त्यसको प्रयोग र अभ्यास गरियो भने त यो सामाजिक रूपान्तरण भयो क्या।
हजुर।
सामाजिक उथल पुथल के एकदम ठुलो कायापलटीय रूपान्तरण भन्छ क्या यसलाई।
हजुर।
एकदमै ठुलो रूपान्तरण हुन्छ, समाजले नयाँ उडान लिन्छ, नयाँ स्वरूप पाउँछ, नयाँ उडान लिन्छ। नेपाली जनताले सुशासन भनेर जुन हेर्थे नि, त्यहाँदेखि तपाईँको विकास भन्थे नि, समतामुखी विकास, तपाईँको चाहिँ नि समन्वयनमुखी तपाईँको चाहिँ विकास, जनता केन्द्रित विकास, धनी गरिबलाई सँगै लैजाने विकास हो, यस्तो परिभाषाहरू चाहिँ यसले एक्सप्लेनेसन गरिरहेछ के, परिभाषित गरिरहेछ।
हजुर। विकास, विकास गरिरहेको छ।
यो जिउँदो उदाहरण हो अहिले भइरहेको वर्तमान परिस्थितिको।
अब यो भन्दै गर्दाखेरि धेरै लामो समयदेखि लगभग 5-6 वर्षदेखि सुरुङ मार्ग, हेटौँडा सुरुङ मार्ग, सुरुङ मार्ग भन्दै कुरो गरिराखेको, यहाँनिर धेरैको नाम पनि जोडिन्छ। मन्त्री प्रधानमन्त्रीकै कुरा गर्ने हो भनेदेखि झलनाथ खनालदेखि यता बीपी कोइराला, अरे झलनाथ खनालदेखि यता सुशील कोइरालादेखि अहिले बालेन शाहसम्म धेरै प्रधानमन्त्रीहरू फेरिनु भयो, धेरैका नाम आयो। तर पछिल्लो समयमा यो उद्घाटनसम्ममा जाँदाखेरि चाहिँ नाम भनेको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नाम चाहिँ अहिले धेरै चर्चामा आएको अवस्था छ। अब त्यहाँनिर उद्घाटन आधिकारिक रूपमा उद्घाटन भइसकेको छ सोमबार, होइन, सोमबार 2083 साल साउन 11 गते सोमबार उद्घाटन भयो।
हजुर,
त्यो उद्घाटन पनि सधैँ यहाँनिर चाहिँ हरेक ठाउँ गएर प्रधानमन्त्रीले उद्घाटन गर्ने थियो। तर त्यहाँ त एउटा प्रधानमन्त्रीज्यूले यातायात तथा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई पठाउनु भयो। सुनिल लम्साल अरे मन्त्रीसम्म, अरे माननीय मन्त्रीज्यूले पनि गएर एउटा त्यहाँको साधारण मिस्त्रीको हातबाट रिबन काटेर उद्घाटन गरियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
राम्रो तरिकाले लिन्छु नि त। रिबन काट्नु मिस्त्रीको पनि योगदान छ नि त त्यहाँ तपाईँको।
छ साधारण एउटा लेबर भनौँ नेपाली भाषामा भन्ने हो भने।
हो हो अब रामायणको कथामा जोड्छु म। रामायणमा चाहिँ सीता हरण गरेर जब सीतालाई लिन जाँदै गर्दाखेरि त्यो राम सेतु बनाइयो नि, त्यो राम सेतु बनाउँदै गर्दाखेरि चाहिँ त्यो गोबर डल्लो पार्ने किरा हुन्छ नि, त्यो किरादेखि त्यो कमिलासम्मले त्यहाँनिर चाहिँ आफ्नो योगदान दिएका थिए अरे राम सेतु बनाउँदाखेरि।
हजुर हजुर हजुर, योगदान दियो।
त्यो सिकाइ छ नि त हामीसँग त, हाम्रो चाहिँ नि वैदिक सनातनमा त त्यो सिकाइको परिभाषा हामीले लिएको छौँ नि त।
अँ अँ लिएको छ।
त्यो मिस्त्रीको पनि समान योगदान छ त्यो बनाउनको लागि, र प्रधानमन्त्रीको पनि योगदान छ क्या, सबैको साझा योगदानले बनेको हो।
हजुर, योगदान छ।
तर यसमा सबभन्दा ठुलो चाहिँ नि तपश्चर्या गरेर बनाएको चाहिँ नि केपी शर्मा ओलीले, यो कसैले भुल्नु हुँदैन।
अँ
जतिसुकै समाजले नराम्रो भनोस्, जतिसुकै जे भनोस्, हो मलाई पनि मन पर्दैन, तर यथार्थ कुरा भन्नलाई चाहिँ किन तपाईँको चाहिँ नि हिचकिचाउने?
हजुर, अँ हिचकिचाउने, अँ
यो केपी शर्माले गर्नुभएको छ, उहाँको योगदान हो यो, हामीले भुल्नु हुँदैन।
योगदान छ।
नाम हटायो के भनेर मैले सुनेको थिएँ थियो होइन, के हो यसको वास्तविकता मलाई थाहा छैन, तर त्यो नाम हटाउन मिल्दैन, उहाँको योगदान हो होइन।
त्यो सामाजिक सञ्जालमा विभिन्न आइराखेको अवस्था थियो। अँ अँ अँ
मलाई कुनै आस्था छैन त्यो पार्टीप्रति, उहाँ व्यक्तिप्रति पनि आस्था छैन, तर त्यो कसरी बनो हो, गरेको लागि कसरी बनो भन्ने कुराको चाहिँ इतिहास मलाई थाहा छ होइन।
पार्टीबाट तर गरेकोलाई गरेको भन्नु पऱ्यो। अँ अँ
केपी शर्मा ओलीले ठुलो योगदान दिनुभएको छ, अहोरात्र खट्नु भएको छ, त्यो बनाउनको लागि सङ्घर्ष गर्नुभएको छ।
अँ अँ अँ
उहाँले गरेका कामहरूमध्ये एउटा त्यो हो होइन, अब धेरै त गर्नु भएन होइन, तर एउटा चाहिँ केपी शर्मा ओलीको चाहिँ एउटा ठुलो योगदान छ।
अँ अँ
सँगै ती मिस्त्रीको पनि, ती लेबर त्यो भुइँमा सफा गर्नेको पनि योगदान छ के, त्यहाँनिर पोचा लाउनेको पनि योगदान छ, मन्त्री अहिलेका प्रधानमन्त्रीको पनि योगदान छ नि त, सबैको योगदान छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ योगदान छ। हजुर, अँ योगदान छ। अँ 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 अब हजुर, अब त्यहाँनिर जाँदै गर्दाखेरि त्यहाँ स्थानीयहरूले पनि विरोध गरिराख्नु भएको अवस्था थियो।
त्यो राम्रो कुरा हो।
अब काम गर्दै जाँदाखेरि सबैको चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ, तर हरेक काम गर्दाखेरि हरेक प्रोजेक्टहरू आउँदाखेरि सुरुदेखि अन्तिमसम्म नै विरोधको विरोध हुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब त्यो विरोधलाई पनि त्यहाँनिर मन्त्रीहरू जाँदै गर्दाखेरि ती त्यहाँका स्थानीयहरूसँग छलफल गरेर राम्रो सहमतिले नै गएर चाहिँ उद्घाटन गरेको भन्ने पनि आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सुरुदेखि अन्त्यसम्म हरेक काममा विरोधको विरोध। विरोध
विरोध र आलोचना फरक चिज हो होइन।
अँ
अब आलोचना गर्नुभएको हो कि विरोध गर्नुभएको हो होइन।
अँ
यदि विरोध गरेको हो भने अस्वास्थ्य विरोध हो कि स्वास्थ्य विरोध हो?
अँ त्यो पनि बुझ्नु पऱ्यो।
कुनै कुनै व्यक्तिलाई, कुनै तपाईँको चाहिँ समुदायलाई, कुनै चाहिँ नि सोच्ने प्रणाली भएका चाहिँ नि समूहलाई चाहिँ नि एउटा अन्याय भएर विरोध गर्नुभएको हो कि अस्वास्थ्य विरोध भन्नाले तानाशाह हुन्छ नि, एउटा तँ चाहिँ अगाडि बढ्नु हुँदैन, हाम्रो चाहिँ नि यहाँ चाहिँ रहिरहेको छ, हुकुमत रहिरहेको छ, तैँले गर्न पाउँछस् भन्ने हिसाबले विरोध गरेको हो कि?
अँ अँ
यो विरोधको पनि शैलीहरू फरक फरक हुन्छन् क्या।
हजुर,
यदि स्वास्थ्य विरोध भएको छ, स्वास्थ्य आलोचना भएको छ भने सरकारले उनीहरूको कुरा सुनिदिनुपर्छ, उनीहरूलाई चित्त बुझाइदिनुपर्छ, समन्वयन गर्नुपर्छ उनीहरूसँग, उनीहरूका भनाइ, उनीहरूका विचार, उनीहरूका सोच्ने प्रणाली के हिसाबले चाहिँ त्यो विषय निकालेका छन्, त्यो सबै कुरालाई चाहिँ उनीहरूको भूमिका सबै बुझेर सरकारले चाहिँ नि त्यो मनमा लिनुपर्छ र के गर्न सकिन्छ सरकारले चाहिँ उनीहरूको तर्फ पनि हेर्नुपर्छ।
अँ अँ गर्नु पऱ्यो। अँ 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 पर्यो।
अब आजको दिनमा लोकतान्त्रिक विधि भनेको चाहिँ सबैलाई चित्त बुझाएरै जानुपर्छ, विकल्प छैन, हुकुमी शासन बाँकी छैन होइन। पहिला त अर्डर इन ल थियो नि त, चोरी औँला ठाडो पारेपछि त्यो हुनै पर्थ्यो, अहिले त त्यो छैन।
लाग्थ्यो, हजुर हजुर, हुनै पर्थ्यो।
त्यसकारण सबैलाई समेटेर सबैका आवाजहरू लिएर अनि सरकारले त्यो विरोध भन्नुभयो नि तपाईँले, त्यो सायद त्यो वन जङ्गलवालाहरूको विरोध जस्तो लागिरहेछ मलाई चाहिँ, वन्यजन्तु त्यहाँ चाहिँ त्यो भयो भनेर पनि विरोध आइरहेछ।
हजुर,
यो कुरालाई पनि हेर्नुपर्छ, उनीहरूलाई कसरी आरक्षित गर्ने, जनावरको पनि ठाउँ हो नि त त्यो, मान्छेको मात्र होइन नि त, बोट बिरुवाको पनि हो।
आइरहेछ, विभिन्न प्रकारले आएको छ। हो हो, होइन होइन, हो,
त्यस कारणले सबै कुरा हेर्नुपर्छ, सरकारले के गर्न सक्छ र के गर्न सक्दैन त्यो अवलोकन गरेर दुई पक्षलाई नै एउटा चाहिँ नि राम्रो हुने काम चाहिँ सरकारले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
गर्नु पऱ्यो।
निर्माण मात्र सबथोक होइन नि त।
अब रासोपाको महाधिवेशन केही महिना अगाडि समापन भएको अवस्था थियो र अब त्यहाँनिर पदाधिकारीहरू पुनर्गठन भइसकेको अवस्था थिएन। अब पुनर्गठन गर्नको लागि मनोनितको लागि लगभग 51% चाहिँ सभापतिलाई स्वतः अधिकार दिने भनेर उहाँहरूले आफ्नो पार्टीको विधानमै राख्नुभएको अवस्था थियो। अब आज त्यहाँनिर चाहिँ पदाधिकारीहरू चाहिँ त्यहाँ अब चुन्नको लागि अथवा मनोनित गर्नको लागिलाई सभापतिलाई दिने भन्ने चाहिँ उहाँहरूको विधान, पार्टी विधान राख्नुभएको अवस्था थियो।
के को अधिकार?
अब आज त्यसलाई गर्दै जाँदाखेरि आज एउटा न्युज आएको छ, सभापति रवि लामिछाने हुनुभयो, उपसभापतिमा चाहिँ माननीय गृहमन्त्री सुदन गुरुङको चाहिँ प्रबल सम्भावना छ भनेर आएको अवस्था थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उपसभापति
उपसभापतिमा ठिक छ, उपसभापतिको पनि भूमिका रहन्छ, तर सभापति रहन्जेल त जिम्मेवारी सभापतिकै हातमा हुन्छ।
आएको छ
दुईजना बिच बहस भएर एउटा चाहिँ तपाईँको निष्कर्षमा लिनुहुन्छ। यसमा कुनै आपत्तिजन्य कुरा मैले देखिनँ होइन। तर एउटा के छ भने एकता चाहिँ चाहिन्छ क्या पार्टीभित्र, मूल कुरा चाहिँ यहाँ कहीँ न कहीँ एउटा चाहिँ गन्ध आइरहेको छ पार्टीभित्रको चाहिँ एउटा एक आयाम छैन भन्ने क्या मिडियामा होइन, कोही यता फर्किने, अझ रासपाभित्रको च्याम्बरमा पनि कुनै पुरानो पार्टीको धारबाट आएका र नयाँ पार्टीको धारबाट आएकाहरूको पनि मनमुटाव छ, पुराना पुराना भित्र पनि छ।
पार्टीभित्र। हजुर हजुर, छैन भन्ने, आएको छ, हजुर छ,
यो हेर्नु त कति धेरै तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नमिल्ने खालको छ नि त पार्टीभित्र।
हजुर हजुर हजुर
यता बालेनतर्फको त झन् अलिकति त्यस्तै छ भन्ने आउँछ।
आउँछ,
तर अहिलेको जुन जेनजी को सरकारबाट बनेको चाहिँ यो पार्टी छ, पार्टीभित्र रहेको होइन, उनीहरूमा चाहिँ समन्वयन गर्ने क्या, अन्डरस्ट्यान्डिङ मिलाउन सक्ने क्षमता छ जस्तो लाग्छ क्या मलाई।
हजुर,
त्यस कारणले पनि पार्टी फुट्छ जस्तो मलाई लाग्दैन, पार्टीले चाहिँ नयाँ मोड लिन्छ मलाई त्यस्तो लाग्दैन होइन।
हजुर,
पार्टीको सिद्धान्तलाई राष्ट्रपतिले चाहिँ संविधानको पुस्तक बोके जसरी, धारक भए जसरी तपाईँको चाहिँ पार्टीभित्रको सिद्धान्तलाई बोकेर बस्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो एउटा चाहिँ तपाईँको रवि लामिछानेमा त्यो छ जस्तो लाग्छ मलाई। ज्यान जाला सिद्धान्तमा डगमगाउने चाहिँ नि उहाँको हुँदैन। त्यस कारणले पनि पार्टीभित्रको सिद्धान्त रवि लामिछानेले देखेको भिजन अनुसार हुन्छ।
हजुर
त्यसमा अब आन्तरिक बहस, आन्तरिक तपाईँको चाहिँ बैठकको आधारमा अथवा त्यहाँ अभ्यासको आधारमा नयाँ नयाँ चाहिँ तपाईँको चिजहरू बन्ला, नयाँ नियमहरू बनाउनु होला, पार्टीभित्र नयाँ सिद्धान्त बनाउनु होला।
बन्ला,
तर तपाईँको चाहिँ नि यो लङ भिजन भन्छ नि, डिप भिजन, त्यो डिप भिजन चाहिँ रवि लामिछानेकै हातमा हुन्छ जीवित रहेसम्म। मलाई चाहिँ त्यस्तो लाग्छ क्या पार्टीभित्र, त्यसले एकतामा राख्न पनि सहयोग गर्छ।
त्यो लागि। अब तपाईँले भनिहाल्नुभयो त्यहाँ पार्टीभित्रको पनि विभिन्न तिगडा विभिन्न त्यहाँनिर चाहिँ खिचडी पाक्दै गरेको कुरा विभिन्न कुराहरू बाहिर मिडियामा आइराखेको अवस्था छ। यो पार्टी महाधिवेशन उहाँहरूको प्रथम महाधिवेशन हुनुभन्दा अगाडि पनि विभिन्न कुराहरू आएको थियो, तर त्यहाँनिर महाधिवेशन हुँदै गर्दाखेरि त्यहाँनिर सम्बोधन गर्दै गर्दाखेरि अध्यक्षज्यूले पनि त्यहाँका चाहिँ अब अहिले सामान्य प्रधानमन्त्री पार्टीको वरिष्ठ
नेता
नेता बालेन शाहज्यूले पनि भन्दाखेरि त केही नै रहेनछ, मिलेरै जानुभएको रहेछ भन्ने एउटा जनतामा उछाएको थियो त्यहाँनिर। अब अहिले फेरि पछिल्लो समयमा बाहिर मिडियामा अथवा सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो टिका टिप्पणी हेर्दाखेरि त पार्टीभित्र त छताछुल्लो नै भएको जस्तो यहाँनिर आएको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो छ त, त्यो सुनेको र हामीले बाहिर सुनेको र यसो हेर्दाखेरि अथवा हजुरले त्यहाँभित्रको बुझ्दाखेरि हेर्दाखेरि विभिन्न व्यक्तिहरूसँग हजुरको पनि भेट हुन्छ, युवाहरूसँग भेट हुन्छ, उहाँहरूको विभिन्न निकटको मान्छेहरूसँग भेट हुन्छ, कुरा हुन्छ। एउटा यो व्यक्तित्व भएको कारणले गर्दाखेरि के लाग्छ यहाँलाई चाहिँ, हजुरलाई चाहिँ?
यस्तो छ क्या, तपाईँको चाहिँ नि एउटा प्रतिपक्ष र सत्तापक्ष बिचको एउटा जुन संरचना छ नेपालको शासकीय प्रणाली, यो प्रणालीको सुन्दरता चाहिँ के हो भने नेपाली जनता चाहिँ जहिले पनि प्रतिपक्षको भूमिकामा रहने व्यक्ति हुनुपर्छ क्या, र छन् पनि जस्तो लाग्छ मलाई।
हजुर,
प्रतिपक्ष भन्नाले सरकारसँग जवाफदेहिता माग्ने, हामीले निर्वाह गर्नुपर्ने दायित्व र भूमिका त्यो हो नि त।
माग्ने,
हामीले सरकारको चाहिँ ऊर्जा बढाउने काम गर्नु भएन नि त, सरकारलाई अझ शक्तिशाली बनाउनु काम गर्नु भएन, किनकि निरङ्कुशता जन्मिन सक्छ।
भएन। भएन।
सानो मुलुक छ नि त, ठुलो मुलुक भए पो केही होला भन्नु, भोलिका दिनमा केही हुनसक्छ होइन।
हो हो।
त्यसकारणले हामी प्रतिपक्षमा रहँदाखेरि नेपाली जनता अथवा तपाईँ आम नागरिक होइन, प्रतिपक्षमा रहेर सरकारसँग एकाउन्टेबल एउटा चाहिँ जवाफदेहिताको हिसाबले जवाफ माग्दै गर्दाखेरि त्यो जवाफ माग्ने प्रवृत्तिले गर्दा पनि सरकार डराउँछ क्या फुट्नको लागि।
हजुर।
त्यो डरले पनि एउटा चाहिँ आकारमा सरकार चाहिँ बस्छ क्या। अहिलेको रासपा पनि तपाईँको एकता हुनुको कारण पनि के हो त?
कारण पनि डर हो।
डर हो, जवाफदेहिताको डर हो क्या, स्वास्थ्य डर हो क्या। त्यो सरकारमा हुनुपर्ने चिज हो क्या।
स्वास्थ्य डर।
यो लोकतान्त्रिक अभ्यास भनेकै यही हो। जनताले एकाउन्टेबिलिटी माग्छ, सरकारले दिनुपर्छ। तिमीहरू फुट्छस् फुट्छस् फुट्न सक्छस् है भनेर चोरी औँला ठाडो पारेपछि सरकारले एकचोटि पछाडि फर्केर हेर्छ र आफ्ना आफ्ना मान्छेहरूलाई भन्छ, तपाईँहरू मिलेर बस्नुहोस्, जनताले चाहिँ चोरी औँला उठाइसके, म कहाँ झुक्नुपर्छ, तपाईँ कहाँ झुक्नुपर्छ, मैले कहाँ चाहिँ नि तपाईँको सम्झौता गर्नुपर्छ, तपाईँले कहाँ सम्झौता गर्नुपर्छ, हामी मिलौँ, होइन भने यी गेटै अगाडि छन्।
सके। मिलौँ।
अहिले पनि संसद भवनको गेट अगाडि अदृश्य तरिकाले तपाईँको चाहिँ नि रगत बगे सरह, त्यो हिजोको दिनमा जेनजीको रगत त त्यहाँ पुछिएको छैन नि, फिजिकल्ली पुछिए पनि त्यो मानचित्रमा त छ नि, दिमागमा त स्मरणमा छ नि त।
अगाडि। छैन छैन। छ।
अहिले पनि गेटमै छन्, सांसद भवनको गेटमै आएर चाहिँ नि पुरै नेपाली जनता चाहिँ नि चोरी औँला ठाडो पारेका छन्। हामीले डगमगाउनु हुँदैन, टुक्रिनु हुँदैन भन्ने परिभाषा चाहिँ मनमा राख्नुपर्छ, सायद राखेका पनि छन्। त्यस कारणले हो मनमुटाव हुन्छ, मानव हो नि त, मान्छे हो नि त, सिद्धान्त फरक पर्न सक्छ नि, आफ्नो सिद्धान्तमा स्पष्ट त आफू भइन्छ नि त।
हो हो।
आफ्नो सिद्धान्तको बारेमा जति आफूलाई थाहा छ त्यो अरूलाई थाहा हुँदैन।
हुँदैन।
त्यसो भएपछि त उसलाई बुझाउनु पर्यो, उसले नबुझेपछि अझै तपाईँको चाहिँ कोसिस गर्नु पर्यो, उसले फेरि त्यसलाई डिफेन्स गर्न सक्छ। हो, यो सबै तपाईँको चाहिँ गृह कार्य हो क्या। यो गृह कार्य चाहिँ यस्तो छ क्या, एउटा पुरानो भनाइ छ, नाङ्लो ठटाएर हात्ती चाहिँ तर्सिँदैन भन्ने क्या।
के लाग्छ यहाँ? हजुर। तर्सिँदैन।
कहिले पनि तर्सिँदैन हात्ती, हात्तीको बच्चा पनि तर्सिँदैन,
ए भनेपछि त्यो उखान मात्रै उसो भएदेखि नाङ्लो तर्छ र हात्ती थर्छ, नाङ्लो ठर्छ र हात्ती तर्छ मेलो मात्रै हो त उसो भएदेखि यो बोलेको।
मेलो मात्र हो, त्यो तर्साउन खोजेको हो के।
ए तर्साउनु खोजे मात्रै।
अनि अब त नागरिकले त तपाईँको रगत सहँदैन नि। अब यो जनताले, अब यो तपाईँको आम नागरिकले कहिले पनि क्याबस सहँदैनन्, कहिले पनि एउटा चाहिँ तपाईँको चाहिँ नि यो सडकमा चाहिँ रगत बगाउनको लागि चाहँदैनन् के। यो तपाईँको आधुनिक आन्दोलन गर्ने तरिका नै होइन। यो बाध्यात्मक परिस्थिति थियो त जेनजीको अवस्थामा त, त्यो परिस्थिति नआएसम्म त सत्ता पल्टियो त पल्टिएन नि। कति चेष्टा गरेका थिए, तपाईँको रासपाले कति ठुलो चाहिँ नि कोसिस गरेको थियो, अर्को धेरै पार्टीहरू जन्मिए, सङ्ख्याको आधारमा पुगेनन्, कोहीसँग मिसिनु पर्यो, कोही विलय भए, नयाँ नयाँ सिद्धान्त जन्माउनेहरूलाई त पेलेर त्यो डोजरले तपाईँको रोलर कि डोजर भन्छ नि, सडक चिल्लाउने, त्यो चिल्लाउनेले गिटीहरूलाई कच्याक कुचुक पारेर कुदाए जसरी त्यो ठुला सङ्ख्या भएका पार्टीले त पेलेर गएका थिए नि।
पल्टिएन गरेको थिएँ। पुगेन। हजुर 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 गएको थिएँ।
त्यो सत्ता पल्टाउने सामर्थ्य त जेनजीले राखे नि, नेपाली जनता युवा समाजले राखे नि, युवा सोचले राख्यो नि त।
हो।
अब फेरि अर्को विद्रोह चाहिँ तपाईँको यो चाहिँ यो समाजको लागि राम्रो पनि होइन र जनताले चाहँदैनन् पनि क्या, त्यस कारणले आउँदैनन् सडकमा।
तर भनिरहेका छन्, अब पुरानो दलले त भनिरहेका छन्, एमालेका नेताले पनि भन्नुभएको छ, प्रचण्डजीले त भनिहाल्नुभयो, अब दसैँ तिहार पछाडि ठुलो आन्दोलन गर्ने भन्नुभएको छ उहाँहरूले, कि जनता आउँदैनन् र जनता त भनिरहेका छन्, पुरानो दलले भनिरहेका छन्, नेताले भनिरहेका छन्, जनता त हाम्रो साथमा छ। यो चुनाव, यो केन्द्रीय सरकारको चुनाव, केन्द्रीय चुनाव चाहिँ यो चाहिँ अल्गोरिदम गरेर हाइया हुइया गरेर जित्यो, तर जनता त हाम्रै हातमा छन्। अब स्थानीय तहको चुनाव र प्रदेश तहको चुनावमा हेर भनिराखेका छन्। तपाईँ भन्नुहुन्छ जनतै छैन भन्नुहुन्छ फेरि।
उहाँले पनि एल्गोरिदम बनायो भइहाल्यो नि, एल्गोरिदमले जितेको हो भने उहाँले कोसिस गरेको कसले रोकेको छ? एल्गोरिदम बनाउनुहोस्, जे गर्नुहोस्, जितेर आउनुहोस् न, ठिक छ, जितेर आउनुहोस् होइन।
जित्नुहोस्।
तर रगत बगाउँछु तपाईँको चाहिँ नि अब त यो मेरो विचारमा संशोधन गरेर सरकारले चाहिँ नि यस्तो हिंसापूर्ण तरिकाको आन्दोलनलाई चाहिँ नि एउटा गर्छु भन्नेलाई पनि कारवाही गर्ने भन्ने सुनेको छु मैले, त्यो ल्याउने, हिंसापूर्ण आन्दोलन गर्न नपाइने, एउटा शान्तिपूर्ण हुनु पऱ्यो नि आन्दोलन त भन्ने मैले सुनेको छु।
पऱ्यो। हजुर हजुर।
त्यो राम्रो कुरा भयो। यसरी जनतालाई उत्तेजित गरेर केही हुनेवाला छैन के। जनताहरूले चाहिँ मस्तिष्कलाई के बनाइसके, अब तपाईँको चेतनशील बनाइसके।
चेतन।
रगतको बलिदानले मात्र हुँदैन, रगत बगाएर मात्र हुँदैन, म के कारणले आन्दोलन गर्दैछु भन्ने कुरा आफैलाई सोध्न थालिसके के। यो आधुनिक समाज हो नि त। त्यस कारणले पनि यसमा कुनै सत्यता र कुनै तपाईँको ऊर्जा छैन। भोलिका दिनमा चाहिँ नि तपाईँ हामी नै सडकमा प्रतिकार गर्न आउँछौँ होला होइन, आउनु पर्यो होइन?
अँ
त्यस कारणले पनि यो जसलाई बोलाए पनि जे गरे पनि पुरानो पार्टीको धङधङ्गेले कहिले पनि सत्ता पल्टाउन सक्दैन, आजको दिनमा पनि सक्दैन, भोलिको दिनमा होला। भोलिको दिनमा चाहिँ नि अहिलेको सरकारको काम गरे ठिक भएन भने जनता आफै आउलान् सडकमा। त्यो बेला पार्टीको नाम पनि बोकेर आउँदैनन्, फलानुको नाम बोकेर पनि आउँदैनन्, जनता बनेर आउँछन् क्या।
आउँदैन।
तब मात्र रूपान्तरण चाहिँ नि तपाईँको सम्भव रहन्छ, जब जनताले आफ्नो ब्याज, आफ्नो सम्प्रदाय, आफ्नो चाहिँ नि मान्यता सबै चिज त्यागेर सडकमा आउँछन्, तब मात्र रूपान्तरण हुन्छ, जुन हिजोको दिनमा भएको थियो।
हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ जनता र सरकारको लागि मैले भन्नै छ भन्ने केही छ हजुर?
मलाई चाहिँ के लाग्छ भने अहिले जुन रिलहरूमा के केमा समाचार देखिरहेको छु, यो तपाईँको साम्प्रदायिक द्वन्द्व के के चाहिँ नि फैलाउने चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, के के समाचार पनि आउँछ। सबभन्दा ठुलो कुरो भनेको एकता हो क्या। यो नागरिक एकता रहेन भने कुनै पनि देशमा सुशासन आउँदैन। र तपाईँको चाहिँ साम्प्रदायिक लगायतका द्वन्द्वहरू छ नि जति पनि, तपाईँको यो भित्र तपाईँको मनोविज्ञानसँग जोडिएर आउने द्वन्द्वहरू, लैङ्गिक द्वन्द्व भयो, धेरैवटा द्वन्द्वहरू हुन्छ क्या।
हजुर।
यस्ता द्वन्द्वहरू चाहिँ धेरै लामो समयसम्म चल्छ, 100 वर्ष, 50 वर्ष, 60 वर्षसम्म चल्छ क्या यी द्वन्द्वहरू, अथवा दीर्घकालीन सधैँभरि पनि चल्न सक्छन्।
हजुर।
त्यसकारण यस्ता चिजहरूलाई मेटाउनको लागि एकताको आवश्यकता पर्छ क्या। जबसम्म तपाईँसँग एकता रहन्छ, संसारको जुनसुकै शक्ति आए पनि तपाईँलाई फुटाउन सक्दैन। त्यसै कारणले हामीले एकता चाहिँ कायम राखौँ भन्न चाहन्छु म।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार।